यहाँ आउन असमर्थ हुनुभएको हुनाले उहाँ आज काठमाडौँमा उहाँको लागि सम्मान कार्यक्रम हुँदैछ र आज हामी कुन्तीदेवी साहित्य पुरस्कारबाट सम्मानित हुन लाग्नुभएका साहित्यकार, चर्चित साहित्यकार गङ्गा कर्माचार्य पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। पोखरा 27का आदरणीय वडा अध्यक्ष पूर्णकुमार गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
आज म शुभकामना मन्तव्य राख्नुभन्दा पहिला आजभन्दा 25-30 वर्षदेखि मैले एउटा कविता लेखनाथ पौडेलको विषयमा खरै बनेर बसिरहेको छु र मैले बेला बेलामा यो भन्ने पनि गर्छु। अब अर्कोचोटि सायद चान्स पाउला नपाउला, आज म त्यो कविता भनेर शुभकामना मन्तव्य सुरु गर्ने यहाँहरूसँग अनुमति माग्छु। जन्म भयो लेखनाथ कविको अर्बु अरचलेमा, जन्म भयो लेखनाथ कविको अर्बु अरचलेमा, कोखामा जन्म लियो माता वसुन्धराकोमा, कोखामा जन्म लियो माता वसुन्धराकोमा, पिता तिम्रो दुर्गा दत्त, माता तिम्रो वसुन्धरा, पिता तिम्रो दुर्गा दत्त, माता तिम्रो वसुन्धरा, साहित्य जगतमै बसी तिमी साहित्यको भण्डारवर, साहित्य जगतमै बसी तिमी साहित्यको भण्डारवर। 2022 साल फागुन 7 गते कविज्यूले संसार छाडी गए, स्वागतम छ फेरि फेरि यस ठाउँमा जन्म लिआए, स्वागतम छ फेरि फेरि यस ठाउँमा जन्म लिन आए। यो कविता वाचकको पूर्ण पर्यो नाउँ, कविज्यूको आशिष पाई लेखनाथ मेरो ठाउँ, कविज्यूको लेखनाथ आशिष पाई लेखनाथ मेरो गाउँ। धन्यवाद। अब म शुभकामना मन्तव्य सुरु गर्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौडेलको 192औं जन्म जयन्ती तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, तपाईँ हामी सबैका आशाका केन्द्रबिन्दु, विकास प्रेमी, डाइनामिक लिडर हाम्रो मेयर धनराज आचार्यज्यू, पूर्व गभर्नर लेखनाथको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र लेखनाथ पौडेलको विषयमा कुरा गरिरहँदा तपाईँ हामी सबैले ममा भन्नुपर्छ र विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो जन्मस्थलको विषयमा हामीले धेरै ठुल्ठुलो कुराहरू गऱ्यौँ। म निर्वाचित भएर आएपछि पनि धेरैचोटि हामीले विचार विमर्श गऱ्यौँ, समन्वय गऱ्यौँ, तर म दुःखको साथ भन्न चाहन्छु हामीले ठुल्ठुलो कुरा केही गर्न सकेनौँ। र मेयर धनराजज्यू आएपछि उहाँले धेरैचोटि यो संस्थालाई अगाडि बढाउनलाई कोसिस गर्नुभयो र उहाँको भेट हाम्रो बिजुपुर ब्यारेकको सन्तोष पौडेल, प्रमुख सन्तोष पौडेलज्यूसँग भेट भयो र मेरो सिफारिसमा उहाँले यो योजना सोच्नुभयो र महानगरको महानगर बजेटबाट यो संरचना जहाँ अहिले हामी बसिरहेका छौँ यो बन्न सफल भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यो बनाउन पाउँदा पनि म ज्यादै खुसी छु र म परिवारजनप्रति के निवेदन गर्न चाहन्छु भने हाम्रो सायद यो तल्लो क्षेत्रमा रहेको जग्गाको विषयमा अब हामी स्पष्ट धारणाको साथ अगाडि बढ्ने हो कि भन्ने कुरा म परिवारजनलाई निवेदन गर्न चाहेँ। यो उहाँहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। र म आजको प्रमुख अतिथि मेयरज्यूलाई के भन्न चाहन्छु भने, मेयर साहब, हामीले यो साहित्य ग्राम भनेर यो माथिको ट्रस्टभन्दा उतापट्टि हामीले 50 लाख छुट्याएर हामीले केही चाहिँ पिल्लरहरू खडा गरेर जीर्ण अवस्थामा रहेको छ। त्यसलाई अब पूर्णता दिनलाई मेयर साहबलाई विनम्र अनुरोध गर्दछु। र अर्को सबभन्दा जटिल कुरा, लेखनाथ पौडेलको शालिग जुन लेखनाथ चोकमा रहेको थियो, त्यो शालिगलाई भत्काउने बेलामा, हटाउने बेलामा हामी 26 र 27 को जनप्रतिनिधिहरूको रोबारमा त्यो शालिग अहिलेको लेखनाथ चोककै 25 मिटरदेखि अगाडि या तल रहने भनेर हामीसँग लिखित सम्झौता कन्ट्र्याक्टरहरूले गर्नुभएको छ। त्यो विषयमा पनि मैले धेरैचोटि कुरा गरेँ।
अग्रज पत्रकार श्री कृष्ण प्रसाद बास्तोलाज्यूलाई पनि म अनुरोध गर्दछु अगाडि आएर पुरस्कार सम्मान कार्यक्रममा सहयोग गरिदिनु हुनका लागि।
हाम्रा थुप्रै साहित्यिक व्यक्तित्वहरू, कवि कवयित्रीहरूले जन्म लिएको ठाउँ हो। त्यस हिसाबले यो साहित्यका लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। हामी कविवर लेखनाथ पौड्यालज्यूदेखि लिएर धेरै कविहरूको श्रृङ्खलाको नाम भन्न सक्छौँ यहाँ। त्यसरी नै संस्कृतिको क्षेत्रमा हेऱ्यौँ भने पनि हामी त्यसरी नै बुझ्न सक्छौँ। प्रकृतिका पनि अनुपम छटाहरू हाम्रो बीचमा छन् भने पछिल्लो अवधिमा हामीले केही अलि एडभेन्चरको क्षेत्रको कुराहरूलाई पनि अगाडि बढाएका छौँ, जसका कारणले गर्दा Pokhara is the city of nature, culture and adventure भनेर भन्ने गरिएको छ। र ती सबै कुराको सङ्गमको कारणले गर्दा पोखरालाई हामीले क्यापिटल सिटी अफ टुरिज्म भनेको हो। औपचारिक रूपमा नेपाल सरकारले घोषणा गरेको छ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा। त्यस कारणले गर्दा यो राजधानी भन्ने कुरा चाहिँ धेरै कुराहरू मिसिएर बन्ने भएको हुनाले कविराजजी अब फेरि अर्को राजधानी भन्न चाहिँ मिल्दैन है, यही घोषणा गर्न पनि निकै गाह्रो थियो। त्यस कारणले गर्दा हाम्रा ती सबै सेक्टरहरू हाम्रा सम्पत्ति हुन्। र मैले अघि मेरो सेड्युलको कुरा पनि किन गरेको भने हामीसँग कवि शिरोमणि जो एकमात्र उपाधि छ प्राप्त गर्नुभएका नेपालको साहित्यिक क्षेत्रका र खास गरी नेपाली भाषाका लागि
आज चाहिँ 142 कति रे? हो, 142।